मानिस कहाँसम्म कहाँ हुँदो रहेछन्, मान्छेले कुरा गर्छन् नि, त्यहाँबाट पनि हामीले ज्ञान सिक्ने। म त सिक्न आएको, पढ्दैछु, बल्ल जिरोमा छु, बल्ल जिरो, गोलो गोलो पुलिसको डन्डा, ए हनुमानको पुछ, त्यो सिक्दैछु बल्ल। म त भर्खर सिक्दैछु, बल्ल बाहिर आएको। भगवान्ले पठाउनु भयो तब आएँ। भगवान्ले पठाउनु भएको थिएन, म आउँदिनँ थिएँ। कसैले चाहेर हुनेवाला छैन। म यहाँ आउनु पनि मलाई हाम्रो अहिले अर्कै कुराहरू थियो। अहिले भर्खरै हाम्रो पोखरा निवासी हाम्रो गुरुजी हुनुहुन्छ, हाम्रो एउटा टिम छ, उहाँको प्रदेश मन्त्रीज्यूले हामीलाई अस्ति बोलाउनु भएको छ, उहाँको पर्यटन मन्त्रीले। त्यहाँ पनि एउटा धाम बनाउने योजनामा यस्तै धार्मिक हामीहरू जोडिनुपर्छ। अहिले हाम्रो एसपी साहब, एसएससी साहब हुनुहुन्छ, उहाँको एकदम उहाँमा गएर धेरै कुरा सिकेँ। अरुण सर भनेर मैले चिन्छु, उहाँको कास्ट मलाई थाहा भएन। हाम्रो भेट भएको थियो, धेरै धार्मिक। 3 दिन हाम्रो बसाइ थियो। त्यहाँ उहाँको एउटा थियो, गुरु मैले यो जागिर खाएँ, पुलिसको जागिर खाएँ, सबै चिज गरेँ, देशभरि नै मैले हिँडेँ, देशको लागि मैले सेवा गरेँ, तर मेरो मन अब यो जागिर छोडेर अब म भगवानको भक्तितिर। र उहाँले एउटा किताबहरू पनि उल्लेख गर्नुभएको छ, इतिहास मतलब हाम्रो नेपालमा कहाँ कहाँ कुन कुन ठाउँमा के के कुरा छ भनेर। अहिले हामीले उहाँ जाने थियो, तर पनि मलाई यहाँ थाहै थिएन, म यहाँ आएको होइन, मलाई यहाँ आउने कुनै कुरै कहानी थिएन। न यहाँ लङ्कावासीमा यो सत्सङ्ग कार्यक्रमको आयोजना भएको थियो, न यहाँ सल्लाह भयो, न यहाँ कुरा भयो। एकैचोटि हामी एक दिन यहाँ 5 वर्षपछि म यहाँ आएँ। एकचोटि बोलाउनु भयो यहाँको माताहरूले, हाम्रो गाउँमा यस्तो सत्सङ्ग गर्नु पर्यो, हामी एकदम ओझेलमा छौँ, भक्ति के हो, मार्ग के हो हामीलाई केही पनि थाहा छैन, पूजा कसरी गर्छन् त्यसको हामीलाई सिक्ने अवसर पनि हुन्छ भनेर मैले गुरुजीहरूसित कुरा गरेँ। ल हुन्छ भनेर कुरा गरियो, हाम्रो कलाकार मित्रज्यूहरूसित पनि कुरा भयो, सत्सङ्ग गर्यो। तर मैले एउटा तपाईँहरूसित बिन्ती के बिसाउँछु भने, म यो गुरु बन्न भनेर निस्केको होइन। मान्छेलाई मनमा जब टाउकोमा पढेर कहिले ज्ञानी हुँदैन, यति कुरा याद राख्नुहोस्। एउटा विद्वान थियो, बहुत विद्वान थिए, भगवानको भक्त थिए, खुब भगवानको पूजा गर्थे। एकजना यस्तो व्यक्ति थियो, उसले कहिले पनि भगवानको भजन पनि गर्दैनथ्यो, चिन्तन पनि गर्दैनथ्यो। उसलाई जतिखेर पनि भोजनै मात्रै ग्रहण चाहिन्थ्यो, जति भए पनि उसलाई खानै मात्रै चाहिन्थ्यो, खुब जति भए पनि। एकैचोटि बस्दाखेरि 5 किलो चामल एकैचोटि खान्थ्यो, त्यस्तो खाने। उसलाई भगवानसित मतलब थिएन, धर्मसित मतलब थिएन, तर उसलाई खानामा मतलब थियो। उसको जीवनै खानाको लागि जन्मियो। एक दिन उसका घरका मान्छेहरूले के गरे भने, यसले धेरै खायो, हामीले हाम्रो आर्थिक स्थिति पनि कमजोर छ, अब यसलाई कुनै उपाय पनि भएन, घरबाट निकालिदिए। घरबाट निकालिदिए। घरबाट निकालेर लिएर जाँदा त अगाडि पुगे, अनि फेरि साँझ भयो, फेरि त्यो मान्छे त टुप्लुक्कै आयो। फेरि घरकाले भने, त किन आइस, हँ? तँलाई त हामीले घरबाट निकालेका थियौँ। होइन होइन, तिमीहरूले मलाई याद गर्यौ कि रोएका छौ कि टेन्सन गरेका छौ कि भनेर हेर्न मात्रै आएको भने त्यहाँबाट फेरि गयो। बिचरा गयो बाटामा, अब खुब रोइराखेको छ। एकजना बाटामा कुनै व्यक्ति भेट भयो। उसले भन्यो, मेरो घरबाट पनि मलाई निकालिदिए, अब म कहाँ जाउँ? मैले धेरै खानेकुरा खान्छु, मलाई खाना चाहिन्छ, अरू मलाई केही थाहा छैन, म कहाँ जाउँ, कहाँ जाउँ? उसले भने, तिमी चिन्ता नगर, तिमी अयोध्या नगरी जाऊ, अयोध्या धाममा जाऊ, अयोध्या नगरीमा जाऊ, अयोध्यामा गएर कुनै सन्तको सेवा गर, कुनै सन्तको सेवा गर, सरजु नदीमा नुहाउनु, स्नान गर्नु, त्यहाँ गएपछि तिमीलाई सबै बाटो मार्ग पाउनेछौ भनेर बताए। तिनी हिँड्दै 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 गए गए, जाँदा जाँदा सरजू नदीको तटमा एकजना सन्त स्नान गरिराख्नु भएको थियो। तिनी सन्त स्नान गरेको ठाउँमा तिनी व्यक्ति पुगे, तिनी भक्त पुगे। सन्तको खुट्टा समातेर रुन लागे, मलाई यो बाटो दिनुहोस्, मलाई मार्गदर्शन दिनुहोस्, मलाई एउटा कुटिया दिनुहोस्, हे महाराज मलाई कुटी दिनुहोस्। यस्ता प्रकारले खुब विनम्र गर्न लाग्यो, रुन्छ, आफ्नो सबै कहानी बतायो। महाराजजी मेरो एउटा नियम छ, मलाई धेरै खाना चाहिन्छ। सन्तले भन्नुभयो ठिक छ ठिक छ, चिन्ता नगर, हिँड हाम्रो कुटियामा। यस्तो प्रकारले एक दिन त्यो कुटीमा कस्तो स्वभाव भयो भने, नियम कस्तो थियो भने प्रत्येक एकादशीको दिन त्यहाँ भोजन बन्दैन थियो। अनि भन्न लागे सन्तले भन्न लागे, बाबु आज एकादशी हो, आजको दिन यहाँ भोजन बन्दैन। ए गुरुजी गुरुजी, आज एकादशी नभए त म भोलि द्वादशी नै देख्न पाउँदिनँ, मलाई केही उपाय त गर्नुहोस्, आज यहाँ भोजनै बन्दैन। ठिक छ, तिमीले एउटा काम गर, मैले आँटा दिन्छु, सब्जी दिन्छु, सबै दिन्छु, जाऊ सरजू नदीको किनारमा गएर आफै भोजन बनाऊ। र एउटा कुरा, भोजन बनाइसकेपछि भगवानलाई भोग नलगाई नखानु नि भन्नुभएको थियो। भगवानलाई भोग नलगाई नखानु भन्नुभएको थियो। हुन्छ गुरुजी भनेर 1 किलो आँटा सब्जी सबै चिज लिएर गए। नदीका तटमा गएर अब रोटी बनाए, सब्जी बनाए, सबै चिज बनाएपछि भगवानलाई अब भोग लाउनलाई बोलाउन लागे। श्री राम आइए, श्री राम आइए, अपने भक्तों के प्रभु भोजन के भोग लगाइए। त्यही पनि भगवान आउनुहुन्न। फेरि भन्छन्, अरे मेरो यो पेटमा चुवा कुदिरहेको छ, प्रभु आउनुहोस् न, प्रभु चाँडो आउनुहोस् न, आउनुहोस्। फेरि भन्छन्, अरे श्री राम आइए, प्रभु राम आइए, अपने भक्तों के रूखी सुखी भोजन के भोग लगाइए। खुब बिन्ती गरे, भगवान भावुक हुनुभयो। उसको मन स्वतन्त्र थियो, भाव थियो उसमा। भावले भगवानलाई पुकारेपछि भगवान प्रकट हुनुभयो। भगवान प्रकट हुनुभयो र भगवान आउनुभयो, तर एक्लै आउनु भएन, माता सीता सहित आउनुभयो। अनि उसलाई त अब टेन्सन भयो, गुरुजीले फेरि अर्को एकादशी पो बढाइदिनु भयो। एकादशी आज त्यत्तिकै थियो, अब एकजनालाई बोलाएको दुईजना आइदिनु भयो, अब यो आधी रोटी त उनलाई दिनु पर्यो। ल खानुस् खानुस् भगवान खानुस्, अबदेखि आउँदा चाहिँ भन्नु होला नि मलाई कतिजना आउने, आजै भन्नुहोस्। ठिक छ ठिक छ, यिनी मेरी पत्नी हुन्, केही होइन, यिनी मेरी पत्नी हुन्, हामी दुईजना आएका छौँ, ठिक छ ठिक छ भन्नुभयो। ठिक, फेरि भगवान त्यहाँबाट जानुभयो। तिनी पनि फेरि आश्रममा आए। फेरि त्यस्तै एक महिनापछि एकादशी आयो। अनि गुरुजी गुरुजी, अस्ति त तपाईँले एकजनालाई बोलाउँदा दुईजना आउँछन्, अब चाहिँ 4 किलो आँटा दिनु होला। अनि गुरुजी अचम्म पर्नुभयो, यसले अलिकति फटाई काम गरेर अर्कैतिर बेच्छ कि, अर्कैतिर लगेर खान दिन्छ कि? ल ठिक छ ठिक छ, रसोईमा छ, रसोईबाट लिएर जाऊ भनेर भण्डारीले फेरि 4 किलो आँटा सब्जी फेरि त्यसरी नै दिए, लिएर गए। सरजू नदीका किनारमा भोजन सोजन बनाए। फेरि सीताराम आइए, प्रभु राम आइए, अपने भक्तों के प्रभु भोजन के भोग लगाए। अहिलेचोटि त तीनजना पो आउनुभयो। अनि फेरि भगवान तिनीले भक्तले सोध्छन्, हे भगवान, अस्ति एकजनालाई बोलाउँदा दुईजना आउनु, यिनी को हुन् त? यिनी को हुन्? यिनी को हुन् त? रामजीले भन्नु, यिनी कोही होइनन्, मेरा भाइ हुन्, मेरा भाइ लक्ष्मण हुन्, लक्ष्मण। ए, आज त तीनटा एकादशी हुने भयो। एउटा एकादशी त थियो नै थियो, अस्ति दुईटा भयो, आज तीनटा हुने भयो। त्यसपछिबाट सरलतापूर्वकले भगवानलाई भोग लगाएर भगवानले प्रसादी पाउनुभयो। यस्ता प्रकारले अब गएर गुरुजी गुरुजी अब चाहिँ त्यसरी हुँदैन, एउटालाई बोलाउँदा दुईटा आउँछ, दुईटालाई बोलाउँदा तीनटा आउँछन्, अब कति आउने हो, अब त्यही हिसाबले दिनु है भनेर अब 20 किलो आँटा लिएर गए। त अब के गरे भने उनले, अब भगवानलाई मैले चलाक गर्छु, अबदेखि त अब एउटा केही नियम बनाउनु पर्यो, आज मैले रोटी पनि बनाउँदिनँ, अब सब्जी पनि बनाउँदिनँ, अब भगवान आफै आउनुहुन्छ अनि कतिजना आउनुहुन्छ त्यही हिसाबले म बनाउँछु, आज भगवानलाई मैले त्यत्तिकै बोलाउँछु। अनि भगवानले फेरि सीताराम आइए, लक्ष्मण राम आइए, अपने भक्तों के प्रभु भोजन के भोग लगाइए। त्यही बखत त रामजी आउनुभयो, लक्ष्मणजी आउनुभयो, भरतजी आउनुभयो, हनुमानजी आउनुभयो, शत्रुघ्न आउनुभयो, सबै आउनुभयो। अनि खै त भोजन, हामीलाई त खाना बोलायो, खै त भन्दाखेरि ना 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 ना, म भोजन सोजन बनाउँदिनँ, अस्ति एउटालाई बोलाउँदा दुईजना आउनुहुन्छ, दुईजना बोलाउँदा चारजना आउनुभयो, अझै धेरै आउनुहुन्छ, आज त मैले बनाउँदिनँ, आज हजुरले बनाउनुहोस्, कसलाई भण्डारे बनाउनु बनाउनुहोस्, आज म बसेर खान्छु, कति मैले मात्रै बनाउने हो भनेर अब भरतजीले भण्डार रोटी सब्जी बनाउन लाग्नुभयो, हनुमानजीले झाडु लाउन लाग्नुभयो, सीताजीले आगो चुल्हा आगो बाल्न लाग्नुभयो। यसै पखटमा गुरुजी आइपुग्नुभयो। यसले कतै झुटो त बोल्छ। अनि गुरुजीले चाहिँ फेरि रामलाई पनि देख्नु भएन, लक्ष्मण कुनैलाई पनि देख्नुहुन्न, उसले चाहिँ देखिरहेको छ भगवानलाई। ए तिमीलाई मैले त्यति धेरै आँटा दिएँ, यहाँ त कोही पनि छैन नि त, तिमीले अस्ति अस्ति त एउटालाई बोलायो दुईटा आउँछ, दुईटा बोलायो तिनटा आउँछ भन्थ्यौ, खै त यहाँ त कोही पनि छैन। भगवान भगवान गुरुजीलाई पनि देखाइदिनुहोस्। रामजीले भन्नुभयो चिन्ता नगर, चिन्ता नगर। त्यही समयमा भगवानले विराट स्वरूपको दर्शन दिनुभयो। गुरुजी भन्नुहुन्छ, धन्य प्रभु, म आजसम्म यति तपस्या गरे, पूजा गरे, वेद पढे, पाठ पढे, रामायण पढे, शास्त्र पढे, तर पनि आजसम्म मैले हजुरलाई 84 व्यञ्जन भोजन मैले तयार गरेँ। भक्तले के भन्छन् थाहा छ? श्री राम आइए, प्रभु राम आइए, अपने भक्तों को प्रभु भोजन भोग लगाइए। मैंने नहीं बनाया मंदिर के जैसा पकौड़ी जिलेबी, यहाँ त केही पनि छैन भगवान, यहाँ त केवल सुक्खा रोटी छ, खाने भए आऊ, नखाने भए जाऊ मन्दिरमा, तर जति आज मैले आनन्दले पकाएर दिएको छु नि त्यो मन्दिरमा पाउँदैनौ तिमीले, खाने भए आऊ खाऊ भन्छन् तिनी भक्तले। मन्दिरमा बन्छ 84 व्यञ्जन तिमीलाई भोग लगाएका हुन्छन्, तर प्रभु भोजन पाउनुहोस्, ग्रहण गर्नुहोस्। त्यही बखत गुरुजी भन्नुहुन्छ, गुरु भगवानको चरण समातेर धन्य धन्य म रहेछु। हे भक्त, भगवान त केमा हुनुहुँदो रहेछ भन्दाखेरि भावमा डुबिरहनु हुँदो रहेछ। भगवान त भावमा डुब्नुहुन्छ, प्रेममा डुबेको हुनुहुन्छ भगवान। भक्त श्रीबिन्दु, भगवान सधैँ समय त्यही जान्छ। हामीमा भाव जबसम्म प्रकट हुँदैन नि तबसम्म हामीले भगवानको मार्गदर्शन पनि प्राप्ति गर्दैनौँ। कतिपयले देखाउटीको लागि पनि गर्छन्, कतिपयले उसको लागि गर्छन् भने जबसम्म तपाईँले भाव र प्रेम, भाव समर्पण गरेर प्रेम जबसम्म तपाईँमा प्रकट गर्नुहुन्न भगवानसँग, तबसम्म तपाईँलाई भक्ति प्राप्ति हुँदैन। यस्तो प्रकारले हामीले भगवानको भक्ति यस्तो छ, सत्सङ्गको माध्यम यस्तो छ। र मैले बार बार हजुरहरूलाई निवेदन गर्न चाहन्छु, म कुनै ठुलो गुरु होइन, म यहाँ गुरु बन्न आएको होइन, म त एउटा भगवानको दास हुँ। म बार बार निवेदन गर्छु, मैले कुनै यो आचार्य पढेको पनि होइन, शास्त्र विद्या पढेको पनि होइन, मैले भागवत पढेको पनि छैन। मलाई भगवानको एउटा कृपा भयो, म यहाँ भक्तको लागि आएको हुँ। त्यहाँ यदि गइदिएन भने कस्तो मन दुख्छ, यदि त्यो व्यक्ति रोयो भने त्यसको आँसुको भार कसले बोक्ने? हाम्रो यहाँ भक्त माताजीहरू यस्तो बुढी बुढी आमाहरूले